हिजोको मासु हो, गनाएको छैन।
छैन।
ल खाना खानु यहाँ बोकेर जानुपर्ने हुन्छ। यस्तो छ साथीहरू। अब ऊ पनि गाई लिएर जाँदैछ। अनि जागिर खुले जस्तो छ होइन।
जागिर नखुलाए त हुँदै भएन।
हेलो साथीहरू, गुड मर्निङ सबै साथीहरूलाई welcome छ मनसुपाको ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। टक्कसँग म चाहिँ यहाँ त्यो काम गर्न जाँदैछु। अनि घाम पनि दह्रो लागेको छ, यस्तो छ। अनि म चाहिँ घाँस काट्नुभन्दा पनि त्यो उयो गर्न जाँदैछु, उखु बारीमा यो उखुको पत्ताहरू लास्नु, अनि त्यसपछि झारसारहरू उखेलिदिनु, गोडमेल गर्नु जाँदैछु साथीहरू। आज चाहिँ दामी घाम लागेको छ, धेरै दिन पानी पऱ्यो, आज बिहान मात्रै राति मात्रै पानी परेन, एकदम दामी घाम लाग्यो। त्यो पानी परेर म चाहिँ घरमै बस्नुको कारणले मेरो युट्युबलाई पनि अलिकति अलिकति लगभग एक दिन दुई दिनको दरले भिडियो मेरो आइरहेछ। नत्र फेरि घाम लाग्यो भने म घर बस्न पाउँदिनँ, यता काम गर्नु जानुपर्छ, अनि त्यति भिडियो बनाउन भ्याउँदिनँ, गाह्रो छ। अब भिडियो मात्रै बनाउँदै बस्छौँ भन्दा पनि नो मनी। अनि त्यसपछि यस्तो छ, गाह्रो छ। अनि यहाँनिर मेरो गाई उपर हेर्दैछ मलाई, गाईले बाख्राले पनि टाढाबाट पो चिन्छ त हौ आजकल त यार, टाढैबाट चिन्छ गाई बाख्राले पनि। उनीहरूले घाँस हालिदिन्छ, अब यसले मलाई सार्छ भनेर थाहा पाउँछ क्या, अनि ऊ हेर्दैछ। त्यस्तो छ। अनि यस्तो छ। अब यसले सार्नु पनि अहिले भरे यो घाममा चर्न सक्दैन, अनि यहाँ सार्नु पनि यो महिमाले चाहिँ फेरि यस्तो गर जान्दैन सार्न। अनि यो छेउमा मात्रै चर्छ फेरि यो गाई चाहिँ, अन्त हेरिबस्छ। आमा, कति साह्रो रहेछ हौ। आइज आयो। अब यसको नाम चाहिँ काउली हो, काउली। यसरी तान्नुपर्छ टक्कसँग। कहाँ चढ्छस् हौ, कहाँ चढ्छस् त्यहीँ बाँधिदिन्छु भन। अब यसलाई थुतुन जहाँ गाड्छ त्यहीँ उता पल्लो छेउमा लानु पऱ्यो आज यसलाई पल्लो छेउमा। यहाँ मेरो मकै सुगाले हान्न थालेको छ हौ, यहाँनिरको मकै सुगाले हान्न थालिसक्यो। यो मकै पनि यस्तो। ओइ थुतुना गाडेको गाडी क्या हो यस्तो छ। अनि ऊ यहाँ मैले मान्छे बनाएको सेम मान्छे जस्तो देखेछ, अनि मात्रै सुगा आउन छोड्नु, नत्र त सुगाले खतम पो पारिदिन्छ त हौ। काम गर्ने बेला यहाँनिर एक्लै गर्नुपर्छ, खाने बेला त चरा चुरुङ्गी अन्न बाली कुखुरा सुखुरा सबले भ्याइदिन्छ यार। चरा चुरी सब यहाँ चर्ने रहेछ, यो यहाँ चर्छु भन्यो क्या, किनभने अब यहाँ बाँधिदिनु, जहाँ साधहरू थुत्नु गाह्रो छ त्यहीँ बाँधिदिनुपर्छ। अनि म चाहिँ यसरी यसरी गाड्छु। यहाँ त गएन त, के भएर नगएको। मेरो काम पनि यहीँ छ, मेरो काम यहीँ छ। हिजोदेखि मैले उखु गोड्नु सुरु गरेँ, अस्ति गोडेको पनि फेरि झार धेरै भएर माटो धेरै भएर यस्तो छ। अनि यहाँनिर यस्तो नि यसरी गोड्नुपर्ने हुन्छ टक्कसँग, यस्तो डोको निकाल्नु पर्ने हुन्छ। यो डोको यहाँ बस्छ। अनि यहाँ मेरो पन्जा पनि छ, यहाँ पन्जा। अनि हँसिया लिएर शीतल कहाँ छ, शीतलपट्टिबाट गोड्दै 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 जानुपर्ने छ। यहाँदेखि गोड्छु म चाहिँ यस्तरी गोड्नु। हिजो मैले उता उता त गोडिसकेँ। अनि यहाँदेखि यस्तो अस्ति भर्खरै मैले 15-20 दिन अगाडि मात्रै मैले यो गोडेर पत्ता सत्ता लासेको, त्यो सानो बिरुवा चाहिँ ठुलो भइसक्यो। अनि फेरि मुनिबाट पलाएको छ, अनि झारहरू पनि पलाएको छ। अनि यो झारहरू फेरि यस्तो गर्नुपर्छ। अनि यो झार चाहिँ यसरी उखेल्नुपर्छ क्या, यसरी उखेल्नुपर्छ, यसरी उखेलो, यस्तो उखेलो, अनि यस्तो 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 टकटक्कै। अनि डोको चाहिँ मैले ल्याएको कारण चाहिँ के भने यो झार पनि लाने क्या, यो एकदम दामी मल हुन्छ यो खालको झारको, यो झारको एकदम दामी मल हुन्छ। गाई गोरुको मल, गाई गोरुलाई टेक्न दिने हो।
अनि मल हुन्छ, आगो फेरि खेतबारीमा ओसार्ने हो। यस्तो छ मेरो काम चाहिँ, यस्तै छ। अब भरे 12-1 बजीतिर फेरि मलाई उतातिर साइडतिर हेर्न बोलाइरहेको छन्, जानुपर्ने छ। अनि लगभग भोलि पर्सिदेखि फेरि घाम लाग्यो भने काम चलिहाल्छ। अनि आज दिनभरि यहाँ मेरो काम हिजोदेखि मैले सुरु गरेको छु। अब बसेर साथीभाइहरूको भिडियो चाहिँ म त्यो बसेर हेर्न चाहिँ मन लागेको छ, तर पनि बाध्यताले गर्दा अब काम गर्नै पर्ने हुन्छ। अनि बेलुका चाहिँ म प्रायः सबै साथीभाइहरू मेरो युट्युब च्यानलमा नयाँ साथीहरू जोडेर कमेन्ट गरिदिएर छोड्नुहोस्, अनि नयाँ सब्सक्राइबर गरेर जानुहोस् साथीहरू। तपाईँहरूको कमेन्टको साथमा कमेन्ट चेक गरेर सबैलाई म फलो ब्याक गर्छु। बेलुका प्रायः म बेलुका 2 घन्टा 2.5 घन्टा म युट्युब चलाउँछु। दिउँसो चाहिँ लगभग आधी घन्टा 10 मिनट 15 मिनट मात्रै भ्याउँछ, कहिले त्यो पनि खाना खाने टाइमतिर, अनि बिहान एकछिन मात्रै भ्याइन्छ। अब बेलुका चाहिँ लगभग 2-2.5 घन्टा 3 घन्टामा भ्याउँछु। 3 घन्टा लगभग 8, 7, 7:30देखि 10 बजे भने 3.5 घन्टा 4 घन्टा म युट्युब तपाईँहरूको सबैको भिडियो हेरेर तपाईँको एक एक सपोर्ट गर्छु है साथीहरू। यस्तो छ, यसरी काम गर्नुपर्छ साथीहरू। यस्तो छ, बाहिर त घाम लागेको छ तर भित्र त शीतलै छ हौ, दामी छ क्या। यस्तो छ, शीतल छ, यस्तो छ साथीहरू। अनि म यहाँ छु, बसिरहेको छु। यसरी पन्जा लाउनु पर्ने हुन्छ यसरी। अब लगभग हिजो यहाँ यता यता गोडिसकेको मैले, यसरी यो यता यता गोडिसकेँ, यहाँ झार पनि त्यत्तिकै छ, यता यसरी गोडिसकेँ। अब यसरी गोडिसकेको, अब आज यहाँदेखि उता गोड्न बाँकी छ, गोड्ने हो, पत्ता लास्ने हो। ल साथीहरू, यसरी गोड्नुपर्छ उखु दुई हातले, एक हातले मात्रै गोड्दा ढिलो हुन्छ। यसरी मजाले यसरी गोड्नुपर्छ। उखुलाई पनि मिहिनेत गर्न साह्रो छ साथीहरू। जिन्दगीमा गरेर खानु त अगाडि बढ्न त साह्रै हुन्छ, सफलता पाउन गाह्रै हुन्छ। हरेक काममा मिहिनेत गर्नै पर्यो, ध्यान दिनै पर्यो। यस्तो छ, टक्कसँग यसरी गोड्नुपर्छ। अनि यो झार यसरी भेला पार्नुपर्छ। हात दुख्छ अनि म चाहिँ पन्जा जोडै लगाउँछु। यस्तो पन्जा चाहिँ मेरो होइन 5-6 जोड छ यस्तो पन्जा। अब यो लगभग एउटा पन्जाले मलाई हप्ता दिन थाम्छ, 5-6 सेटै ल्याइराख्छु। अनि घाँस काट्दा पनि लगाउँछ महिमाले पनि, म चाहिँ घाँस काट्दा चाहिँ लगाउँदिनँ, झार उखेल्दा चाहिँ लगाउँछु, किनभने नङहरू दुख्छ क्या, नङहरू दुख्छ। अनि यस्तो हुन्छ, यसरी गोड्नुपर्छ। अब काम त खेतीपाती गाई बाख्रा पालेपछि काम कति हुन्छ हुन्छ घरमा, कहीँ हिँड्न पाइँदैन साथी हो, कहीँ हिँड्न पाइँदैन फेरि। अनि यस्तो छ। अब यो उखु गोड्न लगभग यो घर मैले लगभग 2 दिनदेखि 3 दिनमा गोडिसक्छु। अनि फेरि पल्लो घर गोड्ने बेला हुन्छ, अनि पल्लो घर गोडो, अल्लो घर फेरि अलिअलि पत्ता लास्ने बेला हुन्छ। अनि यो माथिको अस्ति एकचोटि यो माटो मैले मजाले दिइसकेपछि, यो अस्तिको एकचोटिको त्यो छिप्पेको झार उखेलेर दिइसकेपछि माटो दिनुभन्दा अगाडि यो पत्ता दुईचोटि लासेको, यिनीहरू सानो थियो नि त, अनि यत्रो भयो। अब फेरि यो यहाँ तलको माटो दिएको यो झार उखेल्ने बेला भयो। अब यो झार उखेल्यो, फेरि 4-5 दिनमा यो लास्ने बेला भइहाल्छ। अनि यो त्यतिखेर 4-5 दिनमा पल्लो घरमा काम गर्छु। पल्लो घरमा गरिसकेपछि फेरि यो घरमा काम गर्नु पर्यो। जस 10 देखि 15 कट्ठा जतिमा उखु लगायो भने त बिहानदेखि बेलुका 12 महिना 12 काल एकजनालाई रोजगार गर्न मजाले पुग्छ। तर मेरो चाहिँ त्यत्रो छैन, थोरै मात्रै छ, 3 कट्ठा जति होला लगभग। तर पनि अब बाहिरको काम पनि गर्छु। अनि आज एक दुई तिन घन्टा गोड्छु, अनि फेरि 2-3 घन्टामा भोलि 2-3 घन्टा, पर्सि 2-3 घन्टा हप्ता दिन एउटै घरामा लाग्छ मलाई। अनि हप्ता दिनमा एउटा घरामा सकाउँछु, अनि अर्को घरा हप्ता दिन लाग्छ, हप्ता दिन हप्ता 2 हप्तासम्म फेरि यताको गोड्ने बेला भइसक्छ, त्यस्तो हुन्छ। अनि यसरी गोड्नुपर्छ साथी हो, यसरी चिल्लो पार्नुपर्छ क्या, यसरी चिल्लो पारिदियो यसरी, अनि दामी यसरी हुन्छ। अब झार हुन्छ, यसरी चिल्लो पारेर यसरी मजाले यसले पनि माया गर्नुपर्छ क्या, यसलाई तपाईँको लास्टै माया गर्नुपर्छ। हुन त अलैँची गोड्दाखेरि पनि यसरी नै गोड्नुपर्छ, टक्क पातलो राख्नुपर्छ क्या, बाक्लो राख्यो भने काटेर फ्याल्नुपर्छ। 1 2 3 4 5 6 7 8 10 11 12 13वटा मात्रै छ यसमा ठिक्क हुन्छ। 17 18 19 20वटा भएकोमा चाहिँ म उखेलेर फ्याल्छु, किनभने यो मसिनो बाक्लो भएर बढ्दैन। अलैँची पनि हामीले गोड्दाखेरि त्यो पहिला फलिसकेको साँगुने भन्छ, यसो टुप्पा हेर्दा टुप्पा पलाएको हुँदैन, छिप्पेको हुन्छ, त्यसलाई काटेर फ्यालिदिनुपर्छ। अनि नयाँ नयाँ ठिक्कको बिरुवा राख्यो भने फल्छ। अनि यस्तो यस्तो छ साथीहरू। जस मेहनत चाहिँ उखुमा पनि छ, अलैँचीमा पनि छ, तर मेहनत अनुसारको परिश्रम अनुसारको फल पनि छ अरूभन्दा चाहिँ। झार मिलाउनुपर्छ। यो सब गाई गोरुलाई सोत्तर हुन्छ, झार उखुको पत्ता दामी मल पनि हुन्छ। अब खाना खाने टाइम भइसक्यो। उखु गोड्दा गोड्दा 2 लाइन गोडियो। उखु गोडेपछि त सिनिक्क रातो दामी देखिन्छ नि, यसरी दामी देखिन्छ, यसरी सरर गरिन्छ, यस्तो छ। अब यिनीहरूलाई अलिकति किरा सिरा कमिलाको फेरि औषधि हान्ने बेला भएको छ। कमिला यहाँ गोड्दाखेरि न त कमिला टोकेर मार्छ। कमिलाको औषधि चाहिँ महिनामा एकचोटि दुईचोटि हानिराख्नुपर्छ। अनि गोडमेल गर्न आउँदा कमिला चिल्दैन, न त कमिलाले जिउभरि खतम पारिदिन्छ। ल अब म पनि यहाँ बोकेर जानुपर्ने हुन्छ, यस्तो छ साथीहरू। अब ऊ पनि यहाँ लिएर जाँदैछ। अनि मेरो चाहिँ यहाँ यो पत्का, यहाँ झार उखुको पत्ता छ, यो गाईको ठल्लोमा हालिदिएपछि यो टेकेर मल भइहाल्छ। यस्तो छ। टक्क घाम पनि चम्किरहेछ, आकाशतिर उतातिर हेर्नै सकिँदैन, पुरै घाम भइरहेछ। अब म यहाँ बोक्छु, यो बोक्नु पर्ने छ हौ। वजनको छ त माटोसँगैको झारो, अनि हाबी भारी छ क्या, माटोसँगैको हो। यसरी बोकेर हिँड्नुपर्छ साथी हो, गाउँघरमा बस्न त्यति सजिलो छैन। यसरी हिँड्नुपर्छ टक्कसँग। अब खाना खाएर 1 घन्टा जति रेस्ट गर्छु, अनि त्यसपछि फेरि रकेटको तारमा काम गर्नुपर्ने हुन्छ। यता उता बाख्रा गाई घाँस पात, यो त जिन्दगीमा कामले कहिले छोड्दैन यार गाउँघरमा यार। गाई गोरु बाख्रा पालेपछि कामले कहिले नछोड्ने भयो। यहाँनिरको बिउ त घामले सेका उम्रिने हो कि नउम्रिने हो यार, छिटो खोले जस्तो छ है यो काकाले।
जरा गाडेको छैन, सुकिसक्यो कङ्ग्रङ्गै, आधी चराले टिपिसक्यो। यस्तो छ, दामी छ, यस्तो छ साथीहरू।
अस्ति गरेको भए
फुपाजुको जागिर खुल्ले जस्तो छ होइन?
जागिर नखुलाए त हुँदै भयो।
फुपाजुको जागिर खुल्यो आज।
अर्ग्यानिक।
अनि खाना खाएर रेस्ट भइसक्यो कि खानै खानु भएको छैन?
अनि होइन यो के यो कोरियन त्यो उयो के अरे अर्ग्यानिक त्यो मल,
छैन खाएको।
यो त अनि अब कामै यही हो किसानको, झारपात मलगाडीमा ल्यायो, मल हाल्यो, अनि त्यसपछि फेरि कुहायो, फेरि खेतबारीमा पुऱ्यायो।
त्यही त। युरिया र डिएपी केही पनि होइन यो अर्ग्यानिकको हिसाबमा।
टान परेसन गरेको गरे गर्नु पऱ्यो, झारपात ल्याउनु पऱ्यो, हाल्नु पऱ्यो। यहाँ कराउँदैछ म्यासलाई बाख्राहरू। यहाँ एउटा यहाँ छ मेरो स्वाट, स्वाट यसलाई ओइ साला स्वाटले त खाएको खाइ गर्छ यस्तो त, टेक्छ, मल हुन्छ, गाह्रो छ, यस्तो छ। ओइ स्वाट कति खाइसकिस् यता आज स्वाट? आज त तेरो त 10 चम्किरहेको छ क्या हो, खा। यस्तो छ, स्वाटले खाएको खाइछ। अब उसलाई खुसी, यहाँको झार केलाएर खाना पनि पायो, उता पर खाना पनि पायो। ओह यहाँ त केराको बोटले गर्दा कति शीतल रहेछ यार। यस्तो ठाउँ पनि चाहिन्छ कहिले कहिले त काम गरेर पुत्तुक्कै भएको बेला यार, शीतल छ। ओइ त्यो मही चिनी हालेर मही बनाऊ त चिटिक्क, एक गिलास चिसो मही, फ्रिजको मही निकाल, अनि त्यो गिलासमा चिनीसँग फिट, गुलियो मही मात्रै मलाई खान मन लाग्छ, अमिलो त मन पर्दैन। गुलियो चिसो फ्रिजमा छैन मही, हो त्यो निकालेर ठुलो गिलासमा चिनीसँग फिट न, अनि खाने, अनि एकछिन रेस्ट गर्ने, अनि मात्रै खाना खाने। पुत्तुकै गलियो यार काम गर्दा गर्दा यार, यस्तो छ। उफ आमामामा, काम गरेर आएको बेला स्वर्गमा पुगे जत्तिकै फिल भयो यो शीतल हावा केराको बोटले गर्दा त। यहाँ त यार प्रकृतिको त्यो एसी भन्दा त्यो कृत्रिम मान्छेको मानवीय कृत्रिम एसी भन्दा प्रकृतिको यहाँ एसी अब दामी कुरो गरेर सक्दै छैन यहाँ, यस्तो छ। अनि अब फेरि जानुपर्ने हुन्छ। यहाँ स्वाटले खाँदैछ, स्वाट मजाले। बाख्राहरू चरिरहेछ, चरोस्। आज त दह्रो जागिर खुल्यो क्या हो।
जागिर खुल्दैछ।
अनि त्यो परको चाहिँ किन पल्टाउनु, त्यहाँ त आफै कुहिहाल्छ नि पछि।
होइन, यताबाट पानी यता निकाल्छ भएन नि त, त्यो मुखहरू त्यस्तै केचे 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 भइरहेको छ।
ए त्यो त घाम लागेको बेला आफै निकास हुन्छ नि, पानी परेको परे।
अनि हुँदैन, सुक्दैन रहेछ। यता खाल्टी भएपछि चाहिँ यतै पसेर आउँछ। अनि
लगभग 3 बोरा जति सिमेन्ट ल्याएर ढलाइ गर्ने बेला भएको छ। गाई गोरुको ठल्लोमा त सिमेन्ट कडा हाल्दा मात्रै थाम्छ।
ढुङ्गा त्यहाँ इनफ छ, उता छ, यहाँ छ।
अब अस्ति हिउँदमा बनाऊ भन्दाखेरि मान्दैन। अनि अलिक पछि अलिक पछि भन।
अब यो त्यो घरको टिन जम्मै उकाउने, यो टिनले बार्ने हो।
बिहानदेखि बिहानै सफा गरेर बिहानभरिमा ढलाइ हुन्छ एक दिनमा, अनि भोलि एक दिन चाहिँ ठल्लो सार्नु, पर्सिदेखि बाँध्दा भइहाल्छ नि।
अब राति पानी पर्छ, आफ्नो कतै राख्ने ठाउँ छैन। अब हिउँदो नलागी नहुने भयो, हिउँदोमा मात्रै हो अब।
त्यो मल किन्ने मान्छे भेट्यो भने चाहिँ ल्याऊ है मलाई।
कसरी मल तपाईँको खेतमा चाहिँ के हाल्नुहुन्छ नि?
है खेतमा चाहिँ के हगेर हाल्ने,
ट्र्याक्टरको हिसाबले हो,
के हगेर हाल्ने,
ट्र्याक्टरको हिसाबले हो।
ट्र्याक्टरको त त्यही त 2500, 2000, 3000, 1800 त्यस्तै छ।
हगेर लाउने खेतमा चाहिँ
त्यही त।
यो मलाई यत्रो सोते त छ।
अब यहाँ आउँदीको त ट्र्याक्टरमा दाम कम हाल्छ, किनभने बाटोको छेउमा बाटोबाट रोकाएर त्यहाँ ट्र्याक्टर पस्यो भने चाहिँ महँगो हाल्छ 3000। अब यस्तोहरू 2000, 1800 कति, 2500 कति हाल्छ। यो ट्र्याक्टर आउँदैन नि त,
बोकेर बाटो निकाल्नु खेतालै चाहियो।
बोकेर बाटो निकाल्नु पऱ्यो। यसरी काम गर्नुपर्छ। तेल निस्किने गरी पछि फुपाजी भर्खर 16 वर्ष पुग्दैन, बल जति छ
15 वर्ष मात्रै पुग्दैछ है त्यो।
जति छ बल। यहाँ मेरो बल सकिन आँटिसक्यो काम गर्दा गर्दा। ओह, गाईको ठल्लो पनि चिटिक्क पार्नुपर्छ यार यसरी यार, न त हिलो हिलो हुन्छ।
मुलाहरूले पो खोकिरहेको।
यहाँनिर पत्का लिएर हालेको हाले गर्नुपर्ने छ। यहाँ सबै पत्का लिएर यहाँ हालिदियो भने ठिक भइहाल्छ। यस्तो छ साथी हो। यहाँ खुर्सानी फल्न थाल्यो, मही फिट्न थालेको। आमामा, मही फिट्दैछ यहाँ मही।
ए
त्यो रोटीले चिल्दाखेरि अनि बुरुक्कै पो उफ्रिने हो त, कहाँ बसिराख्दा चिल्छ त।
इन्डियाको नक्सा भइरहेछ हो।
इन्डियाको नक्सा होइन, सुकेको फिला फुकेको फिला भयो। उफ, गाह्रो छ साथी, गाह्रो छ। कति हो छिटो छिटो फिट न हौ, अलिक धेरै हाल फिट न।
एकछिन न।
चिसो होइन र यो मही,
ल
अमिलो मही हुन्छ, चिनी हालेर गुलियो पारेको मात्रै मलाई ठिक लाग्छ यार। कस्तो गुलियो भयो,
मलाई चाहिँ चिनी हालेको मन पर्दैन, गुलियो भएन।
गुलियो भयो। चिसो त हिमाल त्यो सगरमाथाको टुप्पा 8848 किलोमिटर होइन, त्यसको टुप्पाबाट चुहिएको त्यो हिउँको चिसोको पानी जस्तो चिसो रे यार।
साला रोटेले नि
दामी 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 चिसो।
अझै
गुलियो हुँदैन फेरि अलिक ठिक छ। मही पनि ट्याक्कै यहाँ आधा लिटर अट्छ नि फेरि, आधा लिटरमा धेरै अट्छ होला।
धेरै रहेछ, 3 पावा जति हो।
ए 3 पाउ जति अट्छ, 750 ml अट्छ, 750 होइन? 750 ml। कडा छ नि त हौ काम, काम कडा भएपछि हाम्स पनि कडाइ हान्नुपर्छ, नत्र सुली चेपिन्छ काम गर्दा गर्दै गाउँघरमा त। अब जाँड रक्सी खाइँदैन, पानी हो, मही हो, भात सब्जी हो, अनि खाजा हो। जाँड रक्सी खानेले पो 5 महिनामा खाएको खाइ गर्छ, अनि बट्टारेको ज्यान बनाउँछ त्यो जाँड खाएर। आफू खाइँदैन जाँडको सट्टो मही। दामी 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 दामी। कस्तो छ तिम्रो मही? अमिलो गुलियो? आज तर हावा चल्दैछ सिरिरिरी अहिलेदेखि, अब बेलुका चाहिँ पानी पर्छ फेरि। दारी जुङ्गामा टस्यो क्या हो यार मही।
ममा कम्ती लामो छैन दारी जुङ्गा पनि फेरि।
दारी जुङ्गा यहाँ अनि काटेको काटेको गर्नु, दारी जुङ्गा पाल्यो भने बुढो देखिन्छ, अनि काटेको काटेको गर्नु परेन, काटिराख्नु पर्यो। होइन कति खाना आँटेको हौ मही त?
भातसँग खानु।
मेरो पनि हाल लु भातसँग खाना अझै 1000 ml बनाइदेऊ। 1000 ml, 1000 ml भयो लु।
ममा 2 लिटर मही त अनि बुढाबुढीले सक्ने रहेछ त एकैचोटिमा।
2 लिटर मही त अनि सकिन्छ त हौ अनि यार।
अझै यहाँ आधी थियो,
अब फ्रिजमा अझै छ होइन मही, भोलि पारिन्छ।
छैन यति नै हो।
ए अघि पारेको के कि हिजो पो पारेको?
होइन हिजोको।
अनि हिजोको साट सुट भइसक्यो मही।
अनि यति थियो, अनि फुपूले यति नै लानुभयो, त्यति नै थियो, 6 लिटर मात्रै थियो।
10 लिटर पारेनौ? एकचोटि मही पार्दा 10 लिटर हुन्थ्यो होइन?
होइन मैले पानी थपिनँ क्या हिजो मैले,
बाख्रो पातलो मही ठिक हुन्छ हौ।
यसमा चाहिँ पानी थपेर राख्नु पऱ्यो है।
हैट, मेरो चाहिँ चिनी थप्ने बेला भएछ फेरि, गाह्रो छ।
ल मही पनि खाइयो, अब खरबुजा खाइन्छ, वाटरमेलन। एकदम गर्मीमा एकदम चिसो, एकदम ओरिजिनल फ्रुट्स अब खाइन्छ वाटरमेलन झ्याप्प पारेर। अनि एकछिन फ्रेस भएपछि फेरि खाना खाइन्छ। साथी हो, गाह्रो छ नि त हौ काम गरेर, गर्मी हुन्छ, गाह्रो छ।
ल मकै त सबै धुलोले खायो यार।
यो यता फ्यालेको अरे मकै उता फ्यालेको।
अच्छा लु खाना खानुपर्छ अब त, यो खाना खाएर मात्रै गर्नुपर्छ यस्तो काम। ल खाना खाने सुरु भइसक्यो, तयारी भइसक्यो हामीलाई। यहाँ
फुपूहरू खाएर पचाइसक्नु भइसक्यो।
यस्तो छ खाना। के छ यो आलु, के हो यो? के सब्जी भन्छ यसलाई? आलुको के भाजी, आलु फ्राई के आलु भुटन।
करेला
यो मासु हिजोको मासु हो, गनाएको छैन।
छैन।
ल खाना खानु पर्यो साथीहरू।
त्यतिखेर चाहिँ खानु पर्ने लिची।
खाना पनि खाइयो। अब यो चाहिँ टक्कसँग म मणि पलाङ रोपेको सुपारीको बोटमा दामी ग्रो भएर आएको छ, एकदम फस्टाएको छ। पत्ताहरू तपाईँको त्यो मानेको पत्ताभन्दा ठुलो ठुलो छ साथीहरू। तर साथीहरू आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ साथीहरू। मन सुब्बाको ब्लग हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। बाई साथीहरू, बाई भन्न चाहन्छु है साथीहरूलाई। बाई साथीहरू।